हाँ, चेक करें तो पिछले से ना तकरीबन हाफ हो चुका है, लेकिन बिल में जो है ना कोई कमी नहीं। तो भाई साहब अभी डॉक्टर के पास बैठे हुए हैं, तो जा रहा हूँ अब्बू जान का जो है ना दोपहर का खाना लेकर आई भी थी, लेकिन ये आप चेक कर सकते हैं ना, इस सिट्टे में कोई दाना वगैरह नहीं। अस्सलाम वालेकुम guys, welcome back to the new vlog। तो उम्मीद है कि आप सब खैरियत से होंगे। व्लॉग अपना जी करते हैं स्टार्ट। तो अगर आपने पिछली वीडियो देख ली होगी तो आपको पता होगा, तो कल वाली जो वीडियो है ना उसको अपलोड करने में थोड़ी प्रॉब्लम आ गई थी मेरे लेट उठने की वजह से। पिछली वीडियो भी जो है ना वो भी तकरीबन आधा घंटा लेट हो गई थी। तो अभी जी अपना दिन करते हैं स्टार्ट। मुझे यहाँ पर जो वीडियो अपलोड करते करते काफ़ी लेट हो गई है, तो अभी नाश्ता करने जाते हैं और उसके बाद मिलते हैं आपसे। तो भाई साहब अभी नाश्ता जो है ना कर लिया, तो अभी डेरे पर जा रहा हूँ, जाकर कोई अगर काम है ना करने वाला तो वो निपटा लेते हैं। यहाँ पर काम जो है ना ख़त्म करने के बाद फिर जो है ना सिटी जाना है, तो डॉक्टर को चेकअप करवाना, मेरे साथ फैमिली जाएगी। तो अभी यहाँ से काम ख़त्म कर लेता हूँ, तो फिर उसके बाद जो है ना सिटी के लिए निकलना। कल वाली वीडियो आपने देखी होगी तो आपको पता होगा, पानी जो शहरों में पानी भरा हुआ था, पूरे शहर में ना, बाज़ारों में पानी भरा हुआ था, जिसकी वजह से ना फिर नंबर नहीं लग सका। तो मैंने कहा नंबर लगवाने की ज़रूरत नहीं, अभी चले जाएंगे, उम्मीद है कि जो है ना डॉक्टर मिल जाएगा। तो अभी पहुंच चुका हूँ, यहाँ का काम जो है ना वो ख़त्म कर कर मिलता हूँ। तो भाई साहब काम शाम जो है ना वो ख़त्म कर दिया। तो अभी मेरी बाइक जो है ना वो डेरे पर ही खड़ी हुई है, घर गया था बुलाने के लिए, तो साथ मेरे फैमिली, तो वीडियो शायद मैं ना ही बनाऊँ, तो अगर बनाई भी तो आपको दिखाते हैं। अभी बाइक निकालते हैं और निकलते हैं। तो भाई साहब अपनी बाइक जो है ना वो काफ़ी कर मैं जो है ना बचा कर ले आऊँ। बस चैन कवर जो है ना ये आप देख सकते हैं, ये थोड़ा सा ज़्यादा गंदा हुआ है, बाकी तो ठीक ही है। तो अभी इसको जो है ना थोड़ा सा ऊपर से जो है ना हल्का हल्का कपड़ा लगा देते हैं, जो डस्ट वगैरह है ना वो उतर जाएगी। तो फिर इसको लेकर चलते हैं, बाद में इसको जो है ना साफ़ करेंगे। अभी मुझे यार याद आ रहा है मोटो व्लॉगिंग का ना बहुत शौक़ हो रहा है। तो जब से मैं टूर पर आया हूँ ज़्यादा जो है ना मैं मोटो व्लॉगिंग नहीं कर सका। फॉर the reason ये है कि गोप्रो पर ज़्यादा रिकॉर्डिंग अच्छी होती है, मेरे पास गोप्रो जो है ना नहीं है। तो अभी तो लग नहीं रहा कि इतना जल्दी जो है ना गोप्रो ले लूँगा, तो इससे ही गुजारा चलाएंगे। असल में मसला ये होता है फिर बार बार जो है ना मोबाइल को उतारना पड़ता है, फिर लगाना पड़ता है, जिसकी वजह से ना काफ़ी जो है ना चीज़ें ऊपर नीचे हो जाती हैं। तो अगर मैं वीडियो बना रहा हूँ साथ में, क्योंकि मैं लाइफ स्टाइल पर बनाता हूँ, या तो फिर बंदा सिर्फ मोटो व्लॉगिंग करे सिर्फ, तो इतनी ज़्यादा तो मोबाइल पर हो भी नहीं सकती, तो बार बार जो है ना मोबाइल उतारना पड़ता है कहीं गिर ना जाए। तो इसी वजह से ना मैंने कहा जो है ना मोटो व्लॉगिंग अभी नहीं करते, लेकिन अभी तक कोई चांस लग नहीं रहा कि गोप्रो जो है ना वो ले लूँगा। तो बस यही सीन है, आइंदा कुछ जो है ना करते हैं जुगाड़ जो है ना, अगर गोप्रो मिल गया तो ठीक है, नहीं तो मोबाइल से आपको ना कुछ तो क्लिप्स जो है ना आने जाने के रिकॉर्ड कर कर दिखाता रहूँगा। तो अभी निकलते हैं सीधा आपको सिटी जाकर। तो भाई साहब अभी डॉक्टर के पास बैठे हुए हैं, तो अभी चेकअप होता है, उसके बाद वापसी निकलते हैं। यहाँ पर वेट कर रहे हैं, तकरीबन आधा घंटा हो गया बैठे हुए। भाई साहब अभी चेकअप जो है ना वो करवा रही है, तो अभी निकलते हैं वापसी। साहब पहुँच चुका हूँ वापसी, तो बाइक जो है ना यहाँ पर ही खड़ी कर दी है। अभी जो है ना वहाँ पर पीछे जो है ना काफ़ी कीचड़ है, तो अभी जानवरों को जो है ना पानी पिला देते हैं। गर्मी जो है ना बन गई है धूप की वजह से ना, तो इनको पानी पिलाते हैं और उसके बाद मिलते हैं आपसे। हाँ जी भाईजान, तो यहाँ से काम जो है ना वो अल्हम्दुलिल्लाह ख़त्म कर दिया। सब जानवरों को जो है ना पानी शानी पिला कर साए में कर दी। ये दो छोटू रहते हैं, इनको भी जो है ना अभी साए में कर देता हूँ। तो फिर जो है ना टाइम जो है ना काफ़ी हो गया, तो थोड़ी देर जाकर घर रेस्ट करूँगा और उसके बाद जो हुआ आपको दिखाऊँगा। आज जो है ना अपने मटरों की फसल को भी देखने जाना, क्योंकि कल बारिश बहुत ज़्यादा हुई थी, तो हो सकता है कि उन पर भी कुछ इफ़ेक्ट पड़ा हो। तो दूसरा साथ जो है ना जिसको टोका लगवाया था उसको भी देखना कि उसकी क्या हालात है। तो अभी मैं घर जाता हूँ, कुछ देर रेस्ट करता हूँ, उसके बाद मिलते हैं। रेस्ट वेस्ट जो है ना कर ली है, तो अभी मैं जा रहा हूँ अब्बू जान का जो है ना दोपहर का खाना लेकर, तो उसके बाद जो है ना नमाज ज़ोहर पढ़नी है। तो अभी जो है ना अब्बू को खाना देते हैं और उसके बाद मिलते हैं आपसे। तो भाई साहब अब्बू जान को जो है ना खाना दे दिया, तो अभी नमाज ज़ोहर का भी टाइम हो चुका है। धूप जो है ना काफ़ी आज, लेकिन जब बंदा साए में बैठता है ना तो फिर जो है ना ठंड लगने लग जाती है, लेकिन تو بھی گرم، یہ ماحول تو چلتا ہی رہتا ہے آج کل جو ہے نا ٹھنڈا گرم والا۔ تو ابھی بائیک یہاں پر کھڑی ہوئی تھی، میں نے اندر کر دی ہے کیونکہ اس کے اوپر دھول پڑ رہی تھی، پھر بعد میں اس کو لے جائیں گے۔ تو ابھی ٹائم ہو رہا ہے نماز ظہر کا، موبائل کی جو ہے نا بیٹری وہ بھی ڈیڈ ہو گئی ہے، جا کر موبائل چارج کرتے ہیں اور نماز ظہر پڑھتے ہیں، اس کے بعد آپ سے ملیں گے، پھر جو ہے نا اپنی فصل دیکھنے جائیں گے انشاءاللہ۔ ہاں جی بھائی صاحب، تو ابھی پہنچ چکا ہوں ڈیرے پر۔ بائیک میں نے جو ہے نا نکال لی ہے، موبائل بھی جو ہے نا تقریباً چارج ہو چکا ہے، کچھ ساتھ پاور بینک لے کر آیا ہوں تو 100% ہو ہی جائے گا۔ تو ابھی نکلتے ہیں سیدھا، آپ کو جو ہے نا فصل کے پاس ہی جا کر ملتے ہیں۔ تو بھائی صاحب پہنچ چکا ہوں اپنے جو ہے نا کھیتوں میں۔ تو ابھی جو ہے نا میں آپ کو پہلے یہ دکھاتا ہوں جس میں ٹوکا لگوایا تھا۔ تو یہ تقریباً جو ہے نا اور 3-4 دن جو ہے نا وہ سوکھے گا، تب جا کر اس میں ہل چلانے کے قابل ہوگا۔ ابھی آپ یہ دیکھ سکتے ہیں، یہ چیک کریں، کہیں کہیں پر جو ہے نا پانی بھی کھڑا ہوا ہے۔ تو بہرحال اس کو تو کافی ٹائم لگے گا۔ تو اپنی مٹروں کی آپ کو بتاؤں تو یہ بھی ابھی کافی گیلے ہیں، یہ چیک کریں جو ہے نا، یہ کھالا پتہ نہیں پانی سے کیوں بھرا ہوا ہے، کسی نے چھوڑا تو نہیں پیچھے سے، یہ بھی نہیں پتا، کسی نے موٹر ہی چلا دی ہو۔ تو ابھی الحمدللہ جو ہے نا اس طرف سے کافی نکل آئے ہیں، تو اس طرف سے بھی نا ابھی جو ہے نا کافی مٹر جو ہے نا اپنے نکل آئے ہیں۔ تو انشاءاللہ جو ہے نا امید ہے کہ اور بھی نکلیں گے۔ تو اگر آپ نے پچھلی ویڈیو دیکھی ہوگی تو آپ کو پتہ ہوگا، تو ان میں جو مسئلہ ہوا تھا، کیا کہتے ہیں، دوسرا گند جم گیا تھا، تو وہ تو ابھی کافی جم چکا ہے، لیکن اس کا ابھی کوئی حل نہیں، یہ ٹھنڈ کی وجہ سے رکے گا اب۔ تو دوسری بار خرچہ کرنے کی اب کوئی ضرورت نہیں۔ آگے جو ہے نا وہ سامنے اپنی دھان کی فصل تھوڑی سی بچی ہوئی ہے، وہ جو ہے نا بیج اور تھا، سپر کا بیج ہے، تو دوسری جو ہے نا میری 1509 تھی، تو ابھی وہ بھی دیکھتے ہیں، اور آگے والے جو ہے نا وہ پلاٹ اور وہ والا بھی دیکھتے ہیں۔ مجھے ایک بات کی یار سمجھ نہیں آ رہی کہ یہ پانی اتنا یہاں پر کھڑا نہیں ہونا چاہیے تھا۔ تو ابھی یہ بارش کا ہی ہے یا کسی نے پہلے موٹر چلائی ہوئی تھی، جو اس نے پانی ادھر کوئی نہانے والے بھی آتے ہیں نا، تو وہ بھی آ کر جو ہے نا موٹر چلا دیتے ہیں، تو ان کا کوئی پتہ نہیں چلتا۔ ابھی یہ بھی چیک کرنا پڑے گا۔ تو ابھی سب سے پہلے نا اپنی فصل کو جا کر دیکھتے ہیں اس کا کیا حالات ہیں۔ تو یہ ایک بات بارش کی وجہ سے تو اچھی یہ ہو گئی ہے کہ فصل کو لگانا تھا پانی، تو وہ لگانے کی اب ضرورت نہیں پڑے گی اس کو، کیونکہ اس کے بیچ میں بند بھی نہیں تھا، تو وہ جو ہے نا دانہ اس کا جو ہے نا کمزور ہو جاتا۔ تو ابھی یہ ایک بات تو بارش کا بینیفٹ تو ہو گیا ایک طرح، جو ہے نا اس کو پانی کی ضرورت نہیں پڑے گی۔ تو بھائی صاحب فصل جو ہے نا تیار ہونے کے قریب ہے، لیکن پھر بھی یہ 10-15 دن تو لے ہی جائے گی، جس کے یہ حالات چل رہے ہیں نا آج۔ ابھی جو ہے نا بہت زیادہ جو ہے نا اس میں سبز دانے ہیں، اور دوسرا اس کو بیماری بھی لگ گئی تھی، سپرے تو میں نے کروائی بھی تھی، لیکن یہ آپ چیک کر سکتے ہیں نا، اس سٹے میں کوئی دانہ وغیرہ نہیں ہے، یہ بالکل جو ہے نا ختم ہے، اس میں کوئی چیز نہیں ہے، خالی، یہ چیک کریں، ختم ہے۔ تو اس طرح کے آپ کو یہ دیکھیں نا، یہ سفید سفید سے بہت سے نظر آ رہے ہیں بیچ میں۔ تو یہ سین ہے یہاں کا۔ تو ابھی آگے جا کر پتہ کرتے ہیں کہ آگے کا کیا سین ہے، کہ پانی یہ بارش کا ہی ہے یا دوسرا کسی نے موٹر چلائی ہوئی تھی۔ وہ بھائی صاحب، یہ سامنے جو ہے نا گیدڑ بیٹھا ہوا ہے، یہ فوکس اب ہٹ گیا۔ یہ سامنے جو ہے نا گیدڑ بیٹھا ہوا ہے۔ ابھی دیکھتے ہیں کہ کتنا پاس جانے تک جو ہے نا بیٹھتا ہے۔ زوم جو ہے نا بس اتنا ہی کر سکتا تھا کیمرہ۔ تو بھائی صاحب ایک بات تو کنفرم ہو گئی ہے، یہ بارش کا ہی پانی ہے، موٹر کا نہیں ہے، کیونکہ آگے سے بند لگا ہوا تھا۔ کچھ جو ہے نا یہ لوگ جو ہے نا یہاں پر اپنے جانور جو ہے نا چرانے کے لیے لے آتے ہیں، تو انہوں نے اوپر سے لتاڑ دیا ہوا ہے۔ تو ابھی آگے جانے کی ضرورت نہیں ہے، ابھی میں جو ہے نا کچھ دیر اور یہاں رکتا ہوں، اس کے بعد چلتے ہیں واپسی۔ عصر کا ٹائم بھی ہونے والا ہے تھوڑی دیر تک۔ ہاں جی بھائی صاحب، تو جو ہے نا وہاں سے آ گیا تھا واپس، تو میں نے جو ہے نا اپنا واٹس ایپ چینل بھی بھائی صاحب بنا لیا۔ تو جا کر جو ہے نا واٹس ایپ پر سرچ کریں، چینل کے بار میں جا کر نا وہاں پر سرچ کریں احسان وینس ولاگ، جس پر جو ہے نا میں اپڈیٹس جو ہے نا جو یوٹیوب پر نہیں دیتا وہاں پر دیتا رہوں گا، تو وہاں جا کر بھی فالو کر لیں۔ تو ابھی نماز عصر کا ٹائم ہو گیا، نماز عصر پڑھتے ہیں اور اس کے بعد ملتے ہیں۔ ایہہ پتریر کتن دے لے جاندا بکریاں؟ ہلو، اوہدے کوئی گھاہ شاہ ہے؟ صحیح ہے، ساری دیہاڑی چریندا ہی رہندا۔ چلو چنگی گل۔ ہلا اوہدے پانی ہے؟ صحیح ہے، صحیح ہے۔ تو یہ بھائی صاحب جو ہے نا سارا دن جو ہے نا بکریاں چراتا ہے۔ تو دوسرا کیا کہتے ہیں نا، سارا دن اس کو بھوک پیاس نہیں لگتی، بس دریا میں گزار کر آ جاتا ہے پورا دن۔ تو ابھی جو ہے نا आप देख सकते हैं यार, सूरज बिल्कुल नीचे आ गया है, मगरिब का टाइम होने वाला है, तो अभी ये आ रहा है। तो भाई साहब, अभी बिल जो है ना वो आ चुके हैं। इनका साइज़ आप चेक करें तो पिछले से ना तकरीबन हाफ हो चुका है, लेकिन बिल में जो है ना कोई कमी नहीं हुई। तो ये फ़ायदा आवाम को इन्होंने नहीं देना, खुद ही लेना। तो बिल तो भाई साहब उतना ही आ रहा।
हेलो।
तो भाई साहब, गुड मॉर्निंग। लास्ट सीन का मैं आपको कुछ बताता हूँ। मैं जो है ना नमाज ईशा पढ़ कर गया था डेरे पर। वहाँ जाकर कज़न वगैरह बैठे हुए थे, तो उन्होंने शुगल लगाया था, कोई टिकटॉक वगैरह जो है ना बना रहे थे। जो पिछले जो आप क्लिप देखे हैं ना, वो टिकटॉक बना रहे थे, बीच में हंस पड़ते थे। तो नमाज फजर भाई साहब अभी पढ़ी है, तो मैं पहुँचा हूँ डेरे पर। तो अभी सूरज निकलने में तकरीबन 20 मिनट बाकी थे जब मैं पहुँचा था। तो हमारा जो दोधी है ना, वो तब तक जो है ना सारे भैंसें और गायें वगैरह जो है ना वो चो कर जो है ना दूध लेने लगा था। तो उसने जो है ना सूरज निकलने से पहले पहले भी दूध ले लिया भाई साहब। जो है ना अब्बू तब तक जो है ना नमाज़ पढ़ने के लिए गए हुए थे। तो मैंने आकर जो है ना वीडियो एडिट की है, तो वीडियो अभी जो है ना एडिट हो चुकी है। तो टाइम लैप्स लेने की मैं कोशिश कर रहा था, लेकिन वो नहीं ले सका, क्योंकि सूरज जो है ना वो यहाँ से तुलू हो रहा है। मैं ना बिल्कुल वहाँ से जो है ना टाइम लैप्स लेने की कोशिश कर रहा था, लेकिन जो है ना नहीं ले सका। तो ये बीच में से जो है ना ऊपर तुलू हो रहा है, इधर कोई जगह नहीं है ना दरख्तों के बीच में से ना रखने की, तो टाइम लैप्स काफ़ी जो है ना अच्छे आने वाले थे। लेकिन जो भी है, तो अभी भाई साहब यही अपडेट्स हैं। तो थोड़ी देर तक की ना जो है ना अब्बू जो है ना एक भैंस रहती है, उसका भी दूध निकाल लेंगे, फिर जो है ना वो लेकर घर जाएंगे। तो अभी यही सीन भाई साहब। तो सनराइज़ जो है ना वो काफ़ी खूबसूरत तरीके से हो चुका है। तो अभी मैं दूध लेकर घर जाऊंगा। तो इस व्लॉग को यहीं पर क्लोज़ करते हैं। उम्मीद है कि ये आज का सिंपल सा व्लॉग आपको अच्छा लगा होगा। अगर वीडियो अच्छी लगी है तो वीडियो को लाइक कर दो, चैनल को सब्सक्राइब। अगर यार आप पूरी वीडियो देख रहे हो तो अभी तक चैनल को आपने सब्सक्राइब नहीं किया तो जल्दी से सब्सक्राइब कर दो। इसी तरह की बढ़िया सी वीडियो देखने के लिए मिलते हैं इंशाल्लाह अगली वीडियो में। तब तक के लिए बाय बाय।